हेलो, आज म तपाईहरुलाई क्लास 12 को केमिकल काइनेटिक्सको एउटा न्युमेरिकल गराउन गइरहेको छु है। एकदम सजिलो छ, त्यही भएर मैले यसैबाट स्टार्ट गर्दैछु। क्वेसन हेर्नु त। A first order reaction will take 100 minutes to complete 60% of reactant into product. What time will it take to complete 75% of the reactant into product? है, के भनेर सोधेको छ? फर्स्टमा हामीसँग फर्स्ट अर्डर रियाक्सन भनेर एउटा इन्फर्मेसन त दिइहाल्यो है। यसलाई कति टाइम चाहिँ 100 मिनट दिएको छ, कम्प्लिट कति 60% रियाक्टेन्ट अफ रियाक्टेन्ट है। रियाक्टेन्टको 60% चाहिँ के हुन्छ? डिकम्पोज हुन्छ भनेको प्रोडक्टमा चेन्ज हुन्छ है। त्यसपछि फेरि यहाँ फर्स्ट केस र सेकेन्ड केस गरेर दिइरहेको छ। फर्स्ट केसमा 100 मिनटलाई 60% अफ रियाक्टेन्ट कम्प्लिट हुनलाई 100 मिनट चाहिएको छ अरे। अनि त्यसपछि सेकेन्ड केसतिर यताबाट सोध्यो, फेरि टाइम सोध्यो। कतिका लागि टाइम सोध्यो त? 75% डिकम्पोजिसन हुनु चाहिँ कति टाइम चाहिन्छ भनेर सोध्यो होइन। यसका लागि हाम्रो एउटा मात्र उपाय के हो त? फर्स्ट अर्डर रियाक्सनको रेट ल इक्वेसन युज गर्ने। किन? टाइम पनि त्यही छ, रियाक्टेन्ट पनि त्यही छ, प्रोडक्ट पनि त्यही छ है। त्यसो भए यसलाई के गरौँ त? हामीले यसलाई पर्सेन्टमा दिएको छ, त्यही भएर लेट के गरौँ भने टोटल रियाक्टेन्ट कति छ? 100 छ भनेर मानौँ। 100 पार्ट्समा के गरौँ? डिभाइड गरौँ है। त्यही भएर यसलाई के गरौँ? लेट सुरुमा हामीसँग कति छ? Initial concentration of reactant, initial concentration of रियाक्टेन्टलाई ए भनेर लेट गर्ने गरिन्छ नि केमिकल काइनेटिक्समा होइन। ए इक्वल्स टु कति छ त? 100 छ लेट गरौँ है। अनि त्यसो भए सिन्स 60% अफ रियाक्टेन्ट, हेर्नुहोस् है, 60% of reactant is decomposed into product यस्तो दिइरहेछ भने मैले यसलाई अलिकति क्लियर गरेँ। प्रोडक्ट हो भने त्यसो भए प्रोडक्ट फर्मेसन 60% भएको 100को भनेपछि त प्रोडक्टलाई त्यो एक्स इक्वल्स टु कति मान्न पऱ्यो त? 60 है। अब हाम्रो बाँकी रहेको के हो त? त्यसो भए हामीले बाँकी रहेकोलाई अब रियाक्टेन्ट कति 100 मिनटमा कति कम्प्लिट भएछ भनेर हेर्नको लागि त रियाक्सन कम्प्लिटलाई के गर्नु पऱ्यो त? ए माइनस एक्स मान्नु पऱ्यो। ए यति आयो, यो कति आयो? एक्स 60 आयो भने ए माइनस एक्स कति आयो हेरौँ न त। ए माइनस एक्स है, ए माइनस एक्स भनेको प्रोडक्ट के त? रियाक्टेन्ट एट टाइम कति त? टी। यसरी लेखौँ न अझ है। रियाक्टेन्ट देयरफोर गरेर लेख्छु म, reactant at time T equals to कति त? 100 मिनट्समा है। Reactant at time T यसरी गरौँ न होइन। रियाक्टेन्ट एट टाइम टीमा कति भएछ त? त्यसो भए ए माइनस एक्स हुन्छ। यो जहिले पनि एट टाइम टीमा के हुन्छ? ए माइनस एक्स हुन्छ। यसको मतलब कति त? 100 माइनस 60 भनेको कति आयो त? यो 40 आयो है। मैले यही क्यालकुलेसन गरेर राखेँ। त्यसो भए टाइम चाहिँ कति हो त नि? त्यो टाइम टी चाहिँ, टाइम टी इक्वल्स टु कति हो त? 100 मिनट हो होइन। यहाँ हेर्नुहोस् है, मैले यसलाई अलिकति कन्सेप्ट क्लियर गरेर बुझाउँछु। सपोज हामीसँग ए के छ? रियाक्टेन्ट छ, यसले प्रोडक्ट दिइरहेछ है। इनिसियल कन्डिसनमा at time T equals to 0 हुँदाखेरि के हुन्छ? प्रोडक्ट के छ? ए छ है, 100 छ। यो कति छ त? प्रोडक्ट त बनिसकेको हुँदैन। इनिसियल कन्डिसनमा रियाक्सन सुरु नै नहुँदाखेरि त प्रोडक्ट त जेरो हुन्छ जहिले पनि। त्यसो भए टाइम इक्वल्स टु टी हुँदाखेरि at time T certain time यहाँ के छ त? 100 मिनट छ भने यहाँ के हुन्छ? त्यो बेलामा हामीले प्रोडक्ट के भयो? एक्स फर्मेसन भयो भने कति भयो रह्यो त रियाक्सन? एबाट एक्स दियो भनेपछि ए माइनस एक्स चाहिँ के भयो? बाँकी रहेको रियाक्सन भयो। यो केसमा के भयो त? T equals to 100 minute भयो होइन। T equals to 100 minute भयो। सुरुमा हामीसँग ए कति छ? 100 छ, लेट गऱ्यौँ होइन। अनि यो कति छ त हामीसँग? 100 माइनस 60 छ। किन? यो कति छ त? 60 छ है। यसो गरेपछि यो कति आयो त? 40 चाहिँ बाँकी रहेछ। यसैलाई हामीले यसरी लेख्या हो होइन। त्यसो भए अब यसलाई क्यालकुलेसन गर्नको लागि हामीसँग के छ? एउटा फर्मुला छ है। फर्स्ट अर्डर रियाक्सन छ, त्यही भएर for the first order reaction है, फर्स्ट अर्डर रियाक्सन है, के छ हामीसँग? K equals to 2.303 over T time है, अनि लग।
A over A minus X, यस्तो फर्मुला छ हामीसँग, where K equals to rate constant। Rate constant के हो त हामीसँग? रेट कन्सटेन्ट हो। के चाहिँ रेट कन्सटेन्ट हो। अब हेर्नु त, ए पनि छ, ए माइनस एक्स पनि छ, टी पनि छ, के को भ्यालु आइहाल्छ है। के को भ्यालु किन निकालेको? फेरि हामीसँग 75% कम्प्लिसन गर्नको लागि टाइम सोधेको छ नि त। टाइम छैन भने चाहिँ त्यति बेला के ननिकालिकन त के छ सुख छैन, किनभने के त रेट कन्सटेन्ट त चेन्ज त हुँदैन, रेट कन्सटेन्ट त दुइटैका लागि एउटै हुन्छ है। त्यही भएर अब के हुन्छ त? के का लागि निकाल्नलाई 2.303 ओभर के त? 100 लग ए कति छ हामीसँग? 100 छ, ओभर त्यो कति भयो त? 40 भयो है। लग 10 बाई 4 आयो। यसलाई क्यालकुलेसन गरेर हेरौँ है, कति आउँछ। म छुट्टा छुट्टै गर्छु। 2.303 divide by कति त? 100 है। यसलाई त कति आउने रहेछ त? 0.02303 यति नै आउनु पऱ्यो, होइन? अनि त्यसपछि यो पनि क्यालकुलेट गर्छु। कति त? लग 10 बाई 4, होइन? अनि भनेको कति हो? 2.5 हो, होइन? लग 2.5। अब यसलाई म डाइरेक्ट यतातिर मल्टिप्लाई गरेर दिएँ। मल्टिप्लाइड बाई केसँग मल्टिप्लाई गर्नु पऱ्यो यो? 0.39794सँग, यतिसँग मल्टिप्लाई गरेँ है मैले। 0.02 कति आयो? 0.02303 multiply 0.39794 कति आएछ त? 0.009164। मैले यसलाई चाहिँ भनेको 9.16 into 10 power minus 3 आयो, होइन त? मैले यसलाई यत्तिकै राखेँ। यो के आउँछ त? के हो है। भनेपछि के हो त? फर्स्ट अर्डर रियाक्सनका लागि के को युनिट चाहिँ जहिले पनि लेख्नुपर्छ है। फर्स्ट अर्डर रियाक्सनका लागि युनिट जहिले पनि के हुन्छ त? पर टाइम हुन्छ। यहाँ मिनटमा दिएको छ भने यो के भयो त? पर मिनट भयो है। यति चाहिँ हाम्रो के को भ्यालु आयो फर्स्टको क्यालकुलेसन गर्दाखेरि। त्यसो भए अब 75% कम्प्लिसनका लागि what time will it take भनेको छ। त्यसो भए हामी सेकेन्ड केसतिर जाउँ। यसलाई राम्ररी नोट गर्नुहोस्, अनि म सेकेन्ड केसतिर जान्छु है। अब मैले यसलाई रब गरेँ। त्यसो भए सेकेन्ड केसमा के भनेको छ हेरौँ है। सेकेन्ड केसका लागि है, अगेन भनेर लेख्छु म, अगेन है। इनिसियल कन्सन्ट्रेसन कति छ? 75का लागि पनि इनिसियल कन्सन्ट्रेसन कति? इनिसियल कन्सन्ट्रेसन यसलाई पनि मैले लेट गरेँ है। Let initial concentration of reactant A equals to, यो छुट्टा छुट्टै केसतिर आयो है, त्यही भएर सेभेन ए इक्वल्स टु कति त? 100 लेट गरेको, होइन? त्यसपछि त्यसो भए सिन्स है, अझ म अगाडि सिन्स भनेर लेखाएको छु, त्यहाँ लेख्न सबै पुगेको छ, त्यही भएर मैले यसलाई डाइरेक्ट लेखेँ। फर 75% डिकम्पोजिसन है। डिकम्पोजिसन भनेको मैले यसलाई प्रोडक्ट लेख्छु। त्यसो भए प्रोडक्ट यक्स इक्वल्स टु कति हुन्छ त? 75 हो भने A minus X equals to कति हुने रहेछ त? 100 minus 75, sorry, म डाइरेक्ट 25 लेखेको छु। 100 minus 75 equals to कति त? 25 हुने भयो है। अनि हामीसँग time T equals to what सोधेको छ है। अनि हामीसँग के आएको छ त? के को भ्यालु आएको छ अघि है। के को भ्यालु हाम्रो कति आएको थियो? मैले अगाडि त्यो भ्यालु मात्रै लेखेँ, 0.00916। ल, यति मात्रै लेखेँ है, पर मिनट है। अघि आएको के को भ्यालु मैले यति नै गरेँ, मैले यति नै यहाँ सम्झेँ। अब त्यसो भए यो अनुसार सल्भ गर्दाखेरि अब के हुन्छ त? We have for first order reaction, first order रियाक्सनका लागि हामीसँग इक्वेसन जे छ त्यही लेखौँ। K equals to 2.303 over T log A over A minus X, होइन? त्यसो भए हामीलाई के चाहिएको छ त? टी चाहिएको छ है। म डाइरेक्ट लेख्छु। अब टी इक्वल्स टु म यहाँ केही भ्यालु राख्छु, 2.303 over 0.00916 multiplied by के छ त यहाँ? लग, यो लग हो। ए के छ त हामीसँग? 100 ओभर के छ त यो? 25 भनेपछि कति आयो त? त्यो भनेको त 4 भइहाल्यो है। यसलाई सल्भ गर्दाखेरि कति आउँछ? म यतातिर सल्भ गर्छु है त्यसलाई है। टी इक्वल्स टु भनेर पहिला त्यो भ्यालु कति आउँछ लेख्छु म। 2.303 divide by 0.00916 है, कति आउँदो रहेछ त यो? 251.419 लेखेँ, मल्टिप्लाइड बाई यो लग 4 हो नि होइन, 25 फोर जा भनेपछि लग 4 है, 0.602सम्म लेखेँ मैले, 602 है, 0.602सम्म लेखेँ। अब यसलाई के गर्छु म? 251.419 मल्टिप्लाइड बाई 0.602 लेख्दाखेरि यो कति आउँदो रहेछ त? 151.35 आउँदो रहेछ टाइम। यो केमा आएछ? मिनटमा आयो है। 151.35 भनेपछि टोटल के हो त? यसलाई हामीले राउन्डिङ अप गऱ्यौँ भने 151 मिनट भनेर आउँछ होइन। यसको एन्सर हामीले यसलाई डेसिमल पछाडिको नम्बर सबै राख्दाखेरि सायद यसलाई एक्ज्याक्ट एन्सर आउँथ्यो होला। यहाँ ठिकै छ, यो केही भएन। 151.35 मिनट चाहिँ के गर्दो रहेछ? टाइम चाहिँ लाग्दो रहेछ भनेर हामीले के गर्छौँ त? एन्सर लेख्छौँ है। त्यसो भए हामीले यस्ता टाइपको न्युमेरिकल गर्न जुन दिए पनि यहाँ हामीलाई पर्सेन्ट मात्रै चेन्ज दिएर आउँछ, अरू केही दिँदैन। हामीले सम्झिन पर्ने के हो त? यो एउटा इक्वेसन सम्झिन पर्यो, के, टी र ए इनिसियल कन्सन्ट्रेसन भएको के गर्नु पर्यो त? सम्झिन पर्यो। फर्स्ट अर्डर रियाक्सनका लागि युनिट के हुन्छ? यो के को भ्यालु यहीँबाट निकालेर आउने हुन त, अरूको युनिट छैन, टीको मात्रै छ। टी तल छ, यतापट्टि के छ त? के तल छ भने चाहिँ पर टाइम भनेर युनिट आउने भयो भने टीका लागि त मिनट दिइरहेको छ, के भयो? मिनटमै आउने भयो है। यसलाई चाहिँ राम्ररी हेर्नुहोस्।